नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई राति 8:30 बजेको अपडेटमा। दर्शकवृन्द, यो हो हाम्रो निर्माणाधीन त्रिबी क्रिकेट मैदानको ढलान सम्पन्न एफ र ई ब्लक भने एफ र ई ब्लकमा चाहिँ कुर्सी जडानको काम सम्पन्न भएसँगै रात्रिकालीन दृश्यमा एकदम झिलिमिली र चिटिक्क देखिन थालिसकेको यो हाम्रो कुर्सी जडान एफ ब्लक। यसमा पहिलो सेतो रातो कलरको कुर्सीहरू निकै नै भरिभराउ देख्न पाइन्छ भने पाँचवटै कलरको कुर्सीहरू जडान सम्पन्न भइसकेको हाम्रो एफ र ई ब्लक। यो छेउबाट, बीचबाट र साइडबाट र अन्तिम वालबाट हेर्दा देखिएको यो सुन्दर मैदानको वरिपरिको कुर्सी जडान भएको दृश्य। यसमा पानी पर्दा पनि पानी नजम्ने समस्या देख्न सकिन्छ भने कुर्सीमा एउटा प्वाल भएको देख्न सकिन्छ। साथै रेलिङको काम, कुर्सी जडानको काम, फिटिङको काम तीव्र गतिमा गइरहेको छ भने अन्य जुन यो कामदारहरू बस्ने यो टहरा बनाएको थियो साइडतिर, त्यो टहरा भत्काउने काम पनि सुरु भइरहेको छ भने निलो कुर्सीको आकर्षक त छुट्टै नै छ, एकदम सुन्दर आकर्षक देखिएको यो हाम्रो निलो कलर साथसाथै सेतो पहेँलो सबै कलरहरूले एकदम एउटा राम्रो दृश्य दिइरहेको छ भने साथै यो सूर्यमुखी आकारमा जडान भइरहेको कुर्सीहरू भरिभराउ हुँदै गइरहेको यो कुर्सीको ब्लकहरू। दर्शकवृन्द, अबको जुन हाम्रो सिजन 2 एनपिएल छ, यही प्यारापिटमा बसेर यही रङ्गीचङ्गी कुर्सीमा, यही झिलिमिली कुर्सीमा, यही फ्लड लाइटको मुनि झिलिमिलीमा बसेर हामी गेमको मजा लिनेछौँ भने साथै आज हाम्रो त्रिबी क्रिकेट मैदानमा पाँचवटा हाइमास्ट पोल पनि आइपुगेको छ भने एउटा अन्तिम पोल आज राति या भोलि बिहानसम्ममा आइपुग्नेछ भने भोलि अनलोडिङको काम सम्पन्न हुनेछ र हरेक फाउन्डेसनमा पोलहरू राखिनेछ, ओसारिनेछ भने बाटो पनि हिलाम्बी भएको कारणले गर्दा आज एउटा गाडी अनलोड भएर एउटा गाडी बिहानै अनलोड हुनेछ भने एउटा जुन आउने क्रममा रहेको गाडी त्यो पनि भोलि नै अनलोडको काम सकिनेछ। धेरै साथीहरूको जिज्ञासा थियो यो कुर्सीमा पानी भरिने समस्या छ भनेर। दर्शकवृन्द, त्यो पानी भरिने समस्या भनेको जुन यो प्लास्टिकले कभर गरिएको यो कुर्सीहरू छ त्यसमा चाहिँ बाहिर पानी पास हुने ठाउँ नभएको कारणले गर्दा चाहिँ त्यो समस्या देखिएको हो भने यो प्लास्टिक निकालिसकेपछि त्यसमा जुन हाम्रो बस्ने ठाउँ छ त्यसमा एउटा सानो प्वाल राखिएको छ भने त्यहाँबाट चाहिँ पानी पास हुनेछ। आज एफ र ई ब्लकमा चाहिँ कुर्सी जडानको काम सम्पन्न भइसकेको छ भने डी ब्लकमा पनि अलिकति कुर्सीहरू ओसारिसकेको देख्न सक्छौँ हामीहरूले भने एकदमै यो दिउँसोमा भन्दा रातिमा झन् सुन्दर र आकर्षक देखिने हाम्रो यो त्रिबी क्रिकेट मैदानको दृश्य दर्शकवृन्द एकदमै झन् झन् राम्रो हुँदै गइरहेको छ भने यो सम्पूर्ण कुर्सीहरू जडान सम्पन्न भइसकेपछि एक दिन यो दीपावली जस्तै रङ्गी चङ्गी झिलिमिली देखिनेछ र यो रात्रिकालीनमा हाम्रो त्रिबी क्रिकेट मैदान जुन एकमात्र अन्तर्राष्ट्रिय स्तरको गौरवशाली योजना बन्दै गरेको यो मैदान। धेरै साथीहरूको अनुरोधमा रात्रिको एउटा दृश्य, कुर्सी जडान पछिको यो रात्रिकालीन दृश्य कस्तो छ त्यो पनि अपडेट गराउनुहोस् न भनेर धेरै साथीहरूले अनुरोध गरिराख्नु भएको थियो भने एउटा सानो यो फुटेज सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथै सम्पूर्ण अपडेटको पर्खाइमा रहनुभएको साथीहरूको लागि यो सानो फुटेज लिएर आएको छु भने यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि तपाईँहरूले साथ सपोर्ट र माया दिइराख्नु भएको छ भने अझै त्यो साथ सपोर्ट मायाको अपेक्षा गर्दछु क्रिकेट प्रेमी दर्शकवृन्द। अब हाम्रो त्रिबी क्रिकेट मैदानमा प्यारापेटतिरको कुर्सी जडानको काम एकदमै रफ्तारमा गइरहेको छ भने डी ब्लकमा भोलि सम्पन्न हुनेछ कुर्सी जडान र त्यसपछि रहनेछ हाम्रो सी, बी र ए भने।
सी र बी पनि कुर्सी जडानको लागि अन्तिमतिर गइसकेको ब्लकहरू भने ए ब्लकमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम साथसाथै सरसफाइको काम भइरहेको छ भने अन्य हाम्रो इस्ट जोनतिरको जुन प्यारापिट बिल्डिङ छ त्यतातिर प्लास्टरको काम पनि अन्तिम चरणमा पुगाइसकेको र त्यसमा पनि कुर्सी जडान अन्तिम अवस्थामा छ भने सबैभन्दा छिटो र चाँडो ढलान सम्पन्न भएको ब्लक पनि इस्ट जोनतिरको हो भने कुर्सी र फिनिसिङ प्लास्टरतिरको सम्पूर्ण काममा पनि त्यही बिल्डिङ अन्तिम चरणमा जानेछ र सबैभन्दा अगाडि सम्पन्न हुनेछ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेलप्रेमी क्रिकेट प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई यत्तिकै बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, जय देश जय खेल। भोलि बिहानको अपडेट लिएर फेरि आउने नै छु। तबसम्मको लागि नमस्ते, शुभरात्रि।